कस्तो लाग्छ यो गोठालो जिन्दगी?
खै राम्रै लाग्छ नि, अब हामी देश विदेश।
जुका लाग्छ यो बाटो। हो झन्। यो भने आज चाहिँ हामी जान लागेको चाहिँ माथि देउराली। सो पानी परेको बेला चाहिँ हिँड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट चाहिँ जुका खसिदिन्छ क्या। त्यो भएर एउटा च्याउ चाहिँ मिठो पाइयो है बाबालाई। ल देख्न सक्नु। सो तलको चाहिँ हाम्रो धरपाटन है साथीहरू, हामी चाहिँ यति माथि आएको छौँ है। त्यहाँदेखि चाहिँ यहाँ हामी बाटो अल्मल्यौँ, हराइयो, अब कहाँ आइयो आइयो थाहै छैन, केटा गाह्रो भयो। हेलो नमस्ते, welcome back to my YouTube channel, new day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ 11 लगभग 12 1 बज्नै लाग्यो होला साँच्चीकै। अनि मैले चाहिँ आज चाहिँ भ्लग चाहिँ मेरो घरतिरबाट स्टार्ट गरिरहेको छु। अनि त्यो चाहिँ मेरो घर भयो होइन। अनि यो चाहिँ खोला यस्तो छ क्या मेरो घरको, भाइको घर, त्यसपछि हाम्रो ओमकार अङ्कलको घर। अनि आज चाहिँ हामी जान लागेको चाहिँ माथि देउराली, यता माथितिर जान लागेको। अनि के कस्तो हुन्छ बाटोमा म त सबै तपाईँहरूलाई देखाउँछु, देखाउने प्रयास गर्छु होइन। जस राम्रो अहिले चाहिँ पानी परिरहेको छ ढोरपाटनमा। अनि वाइल्डै पानी परेको कारणले चाहिँ हिँड्न पनि पाइएको छैन क्या राम्रोसँग, एकदम गाह्रो भइसक्यो क्या। भने बाटो पनि खराब भएर हिँड्नै दिन्नन् बाबाहरूले, अनि लास्ट गाह्रो भइरहेछ। अनि यही पुल हो हाम्रो चाहिँ भाइरल पुल। अनि यो चाहिँ मेरो घर भयो। अनि यहाँ खोला छ क्या, यही आनन्द छ क्या, यहाँ चाहिँ पिस छ क्या ठाउँ चाहिँ। सो म तपाईँहरूलाई चाहिँ लगभग यताको भाग चाहिँ एक्सप्लोर गरेर देखाउँछु कस्तो लाग्छ। सो कमेन्ट गरिदिनु होला। अरू त त्यही नै हो, के भन्ने हो र। हाम्रो सेते छैन, छैन सेते। अनि मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो तेजेन्द्र दाजुले। ल त्यही नै हो। अनि आज चाहिँ हामी माथि देउराली पुग्छौँ। देउराली पुग्दासम्मको कस्तो हुन्छ यात्रा म तपाईँहरूलाई सब देखाउँछु भ्लगमा। सो स्टे ट्युन। अनि जो जो नयाँ हुनुहुन्छ so like share and subscribe गरिदिनु होला। अनि यो भिडियो लास्टसम्म हेरिदिनु होला, त्यही नै हो। ल हामी चाहिँ अहिले पानी ट्याङ्कीमा आएछौँ। अनि लगभग ढोरपाटन हाम्रो एरियातिर चाहिँ यो पानी डिस्ट्रिब्युट हुन्छ क्या, यहाँको पानी डिस्ट्रिब्युट हुन्छ क्या। त्यही नै हो। यहाँसम्म आइयो। यहाँदेखि चाहिँ ठाडै गयो भने चाहिँ पोखरा भन्ने ठाउँमा पुगिन्छ। पोखरा भन्ने ठाउँमा पिसपाटन एकदम सुन्दर छ, त्यहाँ चाहिँ बवालै छ। त्यही नै हो गडा, यहाँ जुका लाग्दो रहेछ लास्टै नै। अब हेरौँ, दुईजना मात्र हो, फेरि अरू पनि आउन खोजेको थिएँ तर हिँड्न सक्दैनन् होला भनेर लिएर आइएन। हामी दुईजना चाहिँ आत्तियो। अब कहाँसम्म पुगिन्छ हेरौँ। सो पानी परेको बेला चाहिँ हिँड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि माथिबाट चाहिँ जुका खसिदिन्छ क्या शरीरमा, अनि टोकिदिन्छ लास्ट नै। त्यो भएको कारणले अब हेरौँ, सकेसम्म नलागोस्, लागे पनि के गर्नु सक्यो र अब होइन। हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ। अनि हामी दुईवटा काम गरिरहेछौँ क्या, एउटा घुम्ने काम, एउटा च्याउ खोज्ने काम। अनि च्याउ पनि हन्टिङ हानिरहेछौँ। अनि मलाई चाहिँ आइडिया छैन है साथीहरू, अनि च्याउ कस्तो हुन्छ, कस्तो च्याउ खाना हुन्छ, कस्तो खाना हुँदैन। सो यहाँ भटिसलाई चाहिँ आउँदो रहेछ, ह्यान्डसम छन् क्या हाम्रो भटिसहरू आम्मा। अनि त्यही हो, बाटोमा देखे जति चाहिँ हामीले च्याउ उठाइरहेछौँ। सो तपाईँहरूलाई अहिले म देखाउँछु यति कति अलि धेरै च्याउ भएको ठाउँमा गइयो भने चाहिँ। अनि उकालो चाहिँ एकदमै उकालो छ, ठाडै उकालो। अनि अस्तिदेखि धेरै नै भयो नि त म नहिँडेको फेरि। अनि त्यो भएको कारणले सास बढ्ने भइसकेछ फेरि। सो कन्टिन्युटी हिँडिराख्यो भने चाहिँ सजिलो, नत्र चाहिँ गाह्रो हुने। अनि यो के होला यार, यो यार यस्तो के हो केटा, यो कमेडी छ त। जङ्गल यस्तो छ क्या, यताको भाइब्स फेरि छुट्टै।
स्टार्टिङको भाग हो कि
ए अनि यताको भाइब्स फेरि छुट्टै छ क्या उताको भन्दा। उता पुरै चौरो, यता फेरि मजाको छ क्या। माथि पुगेपछि फेरि ढोरपाटन बवाल देखिन्छ। त्यो एउटा च्याउ हो, अहिले चाहिँ हामीले टिप्दैछौँ। त्यो हो कि नै?
त्यो होइन,
त्यो होइन है। एउटा च्याउ चाहिँ हामीले भेटिसक्यौँ। अनि यहाँ उसले देखाइरहेछन् हामीलाई च्याउ। ऊ जुका लागिरहेछ, जुका जुका साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, माथि चढ्दैछ। जुका चाहिँ चढ्न दिनुहुन्न क्या यहाँ चाहिँ। जुकाले टोक्यो भने सकियो क्या, कम्ता चिसो कम्ता टोक्छ र। आम्मामा, यस्तो जाम। च्याउ टिपिसक्यो, च्याउ च्याउ गरेँ मैले त अझै। यो पनि हो?
होइन,
यो होइन। सो यस्तो भित्रभित्र हिँड्यो भने चाहिँ लास्टै जुका लाग्छ क्या। त्यो भएर एउटा च्याउ चाहिँ मिठो पाइयो है बाबालाई। ल देख्न सक्नुहुन्छ च्याउसँग वाइल छैन त। अब हामी पिसपाटन भन्ने ठाउँमा छौँ। यहीँदेखि पिस सुरु भइसक्यो क्या, यस्तो जङ्गलमा आइसकेको छौँ। अनि पानी पनि लास्टै ठुलो दर्किरहेछ। जङ्गलको बिचो बिच।
छुट्टै आनन्द छ यार यता चाहिँ होइन। अरू भन्दा पनि जुका हेरेको हेरी गर्न मन लाग्ने के, टोक्यो भने यति चिलाउँछ, मेरो खुट्टा सुन्नाइदिएर अस्ति डेन्जरै भएको छ क्या, त्यो भएको कारणले पनि हो।
हामी अहिले उताबाट हिँड्नु होला।
ल हेर्नु, यो भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो जङ्गल छ क्या।
ढोरपाटनदेखि पिसपाटनको यो ट्रेकिङ रुट।
हो, ढोरपाटनदेखि पिसपाटनको ट्रेकिङ रुट यही नै हो। सो तपाईँहरू पनि मेरो भ्लग हेरेर आउन सक्नुहुन्छ। So do follow, do check it out. अनि मलाई आएर सम्पर्क गर्दा पनि हुन्छ है साथीहरू, म चाहिँ घुमाइदिन्छु पुरै नै। अहिले चाहिँ म त्यति भइसकेँ ल, ढोरपाटन घुमाउने भइसकेँ है साथीहरू। ल हेर्न सक्नुहुन्छ यो जङ्गल। सो हामी चाहिँ अहिले हाम्रो पहिला पुरानो गोठहरू भएको ठाउँमा आइसकेछौँ होइन। अनि कुन हो हाम्रो गोठ?
गोठ यहाँ थियो, अब छैन त के।
यहाँ तल चाहिँ हाम्रो गोठ थियो अरे, यो चाहिँ यिनीहरूको गोठ। अनि हाम्रो सुजन दाईको गोठ चाहिँ यहाँ रहेछ। पहिला चाहिँ हाम्रो बाजेहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो, अनि आजभोलि चाहिँ अब सबै छोडेर गइयो नि त, त्यो भएको कारणले कोही पनि बस्दैन। अनि अहिले चाहिँ नयाँ नयाँ गोठहरू चाहिँ टन्नै बनिएको रहेछ। सो यहाँको गोठालो लाइफस्टाइल चाहिँ म देखाउने प्रयास गर्छु, भित्र जान्छु, खिच्छु, के कस्तो हुन्छ हेर्दै जानु होला। भिडियो लास्टसम्म हेर्नु, यस्तो इन्ट्रेस्टिङ भइरहेछ नि, यति बवाल छ क्या। ल हेर्न सक्नुहुन्छ यहाँको भ्यू नजारा, उही यस्तो छ क्या नजारा। के हाँ के हो, पिउने पानी हो?
पानी हो।
हाम्रो गोठालाहरूले खाने पानी यहाँ छ है साथीहरू। यो चाहिँ ढाकेर राखेका छन्, कतिसम्म काहीँ ऊ हुन्छन्, इनर्जी हुन्छ यिनीहरूको, यस्तो गरेर राखिदिन्छ क्या पानीलाई ढाकेर, प्युरिफाई, यति प्योर हुन्छ नि यो पानी त, कुरै नगरौँ। यसो यो चाहिँ पिउने पानी।
आज बेलुका झर्दैन होला यहाँ माथि पोखरा बल्ल बिहान निस्क्यौँ, पानी परेको छ
अहिले चाहिँ हामी ठुलो मम्मीको गोठमा। यो ठाउँको नाम के हो?
पोखरा।
बेसरी।
पोखरा। यहाँदेखि सुरु हो पोखरा। अहिले चाहिँ हामी पोखरा भन्ने ठाउँमा छौँ।
यो पोखरा।
देउराली कहाँ पर्छ? यता पर्छ। कति टाढा छ यहाँदेखि?
यो त औलमा आउन टिप्लेको हुन्छ छोरा, यहाँ 150 हो बग्दै।
कति एक पोका मात्रै?
ए जुका लाग्छ यो बाटो?
लगेको आधी घन्टा
आबे भात पाक्छ यो बुढा
हो झन् यो भन्दा पनि,
यहाँ
ए
यो बाटो भन्दा नि।
यो बाटो के जुका लाग्छ र यता लाग्छ र यहाँ त आउनुपर्छ मुठी मुठी।
घुरामा लाउने तेल हो। अन्त हिजमान किन भन्ने
ए तरिका
यो बाटो मान्छे हिँडेन बाबु त।
यो बाटो हामी हिँडिरहेको छौँ बाबु, एक घन्टा
बिहानसम्म भने पनि हुन्थ्यो। बिहान नि म बल्ल बिहान आउँ, हामी यहाँ उकालोमा बल्ल बल्ल पराङ
यहाँबाट तेर्सो पर देउराली जाँदा कहाँबाट जान्छ?
जुका लाग्छन् गरे केटा लास्टै
लगाएन यहाँ भनेर भान्जाहरू उठिदिए।
पालन पानीको टिममा हिँडेको
हामी भर्खर देउराली जाने होइन कि माथि पाटनबाट जाने?
के बोल्यो?
पाटनबाट जाने हो।
यहाँ थालघरको हुँदा कि? ए थालघर केमा जाने रे?
ए
छरमेला हुन्छ।
गइन् आइना भाउजू जाउन् भने त उहाँहरू उहीँ टाढो परेर बनानी 2 बजी काट्यौँ।
सो हामी चाहिँ अहिले यसरी बसिरहेछौँ यहाँ गोठाला जिन्दगी एक्सपिरियन्स। एक टाइम बुकीमा एक्सपिरियन्स गरेँ, अहिले बल्ल फेरि यहाँ आएर एक्सपिरियन्स गर्नु पाइयो फेरि।
त्यहाँबाट भान्जाहरू जाँदा 6 बज्यो। त्यहाँबाट उहीँ बस्यौँ भनेर सकिन्न भयो फेरि पानी आयो।
कति क्युट छ हौ यो चाहिँ, आम्मामा कस्तो राम्रो हो। अनि त्यहाँ चाहिँ पर चाहिँ दुईवटा भोटे कुकुर,
आज पनि हेर त अघि बिहान एकैछिन फर्याङ्ग गइदियो गरे आटो,
बिहा छैन भोटे कुकुर
बिहा थियो, दुईटा नानी थिए, त्यो
त्यहाँबाट पानी पानी माग्या एकछिन फर्याङ्ग गऱ्यो, फेरि खन्याछ
लयो,
आब बिउला नि तिनीहरूले
भोगा त गजब सोचेर रन्क्या पानी।
मलाई राखिदिनु त एउटा
के
भोटे कुकुर घर, घर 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 लाने हो क्या पाल्पा,
लाग्नु
बिउनी होला नि यो।
एउटा राखिदिनु त जसरी।
यो त
नेक्स्ट टाइम चाहिँ म तपाईँहरूलाई भोटे कुकुर देखाउँछु मेरै घरमा टक्क लाएर पाल्पामा माथि लगेर चोराएको भए गऱ्यो क्या देशीहरू। देशीहरूले आउँदै बाहिरको सब सामानहरू उठाउँदै लिएर हिँडिँदै गरिदिने क्या, ढोकामै कसम उमा बाँधेर राख्छु क्या कुकुरलाई कुन दिन।
यस्तो त बानी
मान्छे टोक्छ गाह्रो गएपछि त गाह्रो।
ल त्यही नै हो, अहिले चाहिँ बसेर चिया खाँदैछौँ हामीले चाहिँ मजाले।
तपाईँले हान्नु पर्यो, मैले झन् फोन ल्याएको थिएँ, यताबाट फोन गरेँ।
तर राम्रो बनाउनु भएको रहेछ गोठ। कस्तो लाग्छ यो गोठालो जिन्दगी?
खै राम्रै लाग्छ नि। अब हामी नि देश विदेश गएको थियौँ, कस्तो गर्मी खाइरहेको थियौँ, यहाँ यस्तो बुकीमा हिँड्दा त कति रमाइलो छ यहाँ त हामीलाई। यहाँ त्यो बुढो मान्छे भयो नि, तल औला हुनु तराई हुनुहुन्थ्यो भने घामले खाएर गइसकिन्थ्यो।
हो ल ल ठिकै छ। हो बस्नु न बस्नु,
घिउ खाना पाइएको छ, दुध खाना पाइएको छ, सम्पत्ति प्रशस्तै पालिएको छ। अब 20-22 वटा गाई, 15-16 वटा भैँसी, 9-10 वटा।
हो
त यो त रमाइलो कुरो हो त
बस्नु ठुलो बस्नु न, किन उभिनु भएको छ? बसेर गफ गर्नु केही हुन्न
होइन। त्यही कारणले हिजो के कुहिरोहरू पनि बुकी घुम्ने हो, कस्तो घुमेर हामी कुहिरा भारी पनि बोकेको मान्छे पऱ्यौँ, साँच्चै कुरो त।
हो नि।
यहाँ बुकीमा अहिले भर्खर जान्छौँ कि त हिँड्दाखेरि कस्तो गजब राम्रो। अब यहाँ पो यस्तो हिलो छ, उहाँलाई एकदम राम्रो छ माथि त।
उहाँ स्वर्ग छ।
अहिले कति खुसी लाग्थ्यो, धेरै खुसी लाग्थ्यो नि
यो गोठालो जिन्दगी एक्सपिरियन्स गर्ने भए यहाँ आउँदा ठिक छ है, बुकी जान नसक्ने मान्छेहरू के सजिलो पनि छ।
यहाँ आउँदा ठिक छ। उताबाट के त्यो आर्मीको क्याम्पमा त आर्मी तेर्सी आउनु देउरालीबाट उकालो चढेर खड्किया चढेर
सिधै तेर्सी आउन मिल्छ यता हो र।
खर्खेर छ रे दुरी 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 आउनु।
ठ्याक्कै घुम्ने मान्छे यही हो घुमे। यहाँ आउँछ, यहाँ तिन बुकी जान्छ, फेरि देउराली जान्छ, देउरालीबाट फर्केर फेरि उसै झर्छ।
के को बनाउँछन् रे त्यो सिल?
ए ल ठिक छ, रमाइलो भयो।
ल ठिकै छ।
धेरै नै रमाइलो भयो आज ठुलबा ठुलमम्मीसँग भेट भयो। यहाँ हुनुहुन्छ भन्ने चाहिँ उसले थाहा पाएर रहेछ, मलाई त थाहा पनि थिएन कहाँ, म त उतै गाउँतिरै हुनुहुन्छ होला नि सोचिरहेको थिएँ। सो अहिले चाहिँ 4 बजिसक्न लाग्यो अब चाहिँ है। गोठालो जिन्दगी लाइफ एक्सपिरियन्स गरियो मजाले, आएर ठुलमम्मीकोमा बसियो पनि, खाइयो, रमाइलो भयो, गफसप गरियो, ओठ पाइयो जस्तो भयो यार, नत्र त पानीमा दह्रो भिजिन्थ्यो। अनि त्यही नै हो, अब निस्किन लाग्यो यहाँबाट चाहिँ। अनि यहाँ चाहिँ कस्तो छ म तपाईँहरूलाई भित्रहरू देखाउँछु। अनि यहाँ यस्तो छ, यहाँ चाहिँ ठेकीहरू राख्नु भएको छ दुधहरू। अनि यतातिर चाहिँ यस पाडाहरू राख्नलाई, यता पनि पाडा राख्नलाई, यहाँ सुत्ने, यो सुत्ने बिस्तारा, यहाँ सुत्ने, त्यहाँ चाहिँ छ एउटा राम्री। अनि त्यही नै हो। अब आज के गरे
हामीलाई के को
हामीलाई के को टेन्सन, फोन गरिन्छ जहाँ बसे नि भयो र हामीलाई त के हो
भयो उता गए त्यो कोसारको डङडङ छ, त्यो कोसारको के डङडङ छ उनीहरूको पुरानो
कहाँ हो।
यहाँपछि हाम्रो पनि बङबङ छ,
अनि
हाम्रो पनि
नखोज नखोल भन्छ फेरि राख्ने।
यहाँ पनि त्यही त नि, आफ्नै सामाकोमा आफ्नै ठुलो।
होइन उहाँहरू माथि गएर भ्रमण गरेर झर्छ भन्ने कुरो भयो नि त, माथिसम्म पुग्ने कुरो भयो अब एउटा।
अब चाहिँ निस्किन लागेको केटा यहाँदेखि बबाल छ। जे होस् माथि बुकी पुग्न नसक्ने मान्छेहरू गोठको एक्सपिरियन्स गर्न मन लाग्छ भने चाहिँ पिसपाटन is best है। ढोरपाटनदेखि चाहिँ लगभग 1 घन्टा उकालो चढ्यो भने चाहिँ यहाँसम्म आउन सकिन्छ। जब पानी परेको बेला चाहिँ नआउनु, जुका वाइल्डै लाग्छ, पानी नपरेको बेला चाहिँ आउनु हुन्छ। यो भोटेकोले हेरा हेरी गरेछ मलाई। सो गोठ यही नै हो। यहाँ चाहिँ लगभग 7-8 वटा गोठ छ।
भिडियो गराएको थियो यिनीहरू चोर्छ।
ल ल ठुलो बाबा बस्नु, गएँ म अब। ल ठुलो मम्मी बस्नु है।
ल ल राम्रोसे जो।
सो हामी चाहिँ अहिले पिसपाटन भन्ने ठाउँमा चिप्ले किरा खोज्दैछौँ। अनि यति बनाइसक्यो हामीले चिप्ले किरा चाहिँ, यति चाहिँ बनाइसक्यौँ, अझै पनि खोज्दैछौँ। कसरी खोज्ने हो चिप्ले किरा म तपाईँहरूलाई देखाउँछु। सो भेट्यो भने चाहिँ देखाउँछु है। अहिले त भेटिएको छैन, यति त भेटियो, 10वटा जति चाहिँ भेट्यौँ। अनि यहाँ चाहिँ सबैले उप्काइदिइसकेको रहेछ क्या, त्यो भएको कारणले हामीलाई गाह्रो भयो क्या, नत्र भए अहिलेसम्म यति बेलासम्म हामीले एक उनिसक्थ्यौँ है केटा, छ त्यहाँ हो। अनि तपाईँहरू बुकी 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 जतिको फाँट यहाँ छैन त, ल हेरौँ त, यो होइन त बुकी, बुकीको सेम छैन त। जता हेऱ्यो त्यतै ढोरपाटन, जहाँ हेऱ्यो त्यहाँ राम्रो छ क्या ढोरपाटन। सो तपाईँहरू आउनुहोस्, एक्सप्लोर गर्नुहोस् भन्छु म चाहिँ, दामी नै छ क्या। सो भिडियो हेर्नुहोस् राम्रोसँग, पुरै भिडियो हेर्नुहोस्, सबै इन्फर्मेटिभ भिडियोहरू हुन्छ मेरोमा चाहिँ। सो त्यही नै हो, अरू चाहिँ के भन्नु छ र। अहिले चाहिँ हामी के हो यसलाई चिप्ले किरा, अहिले चाहिँ हामी चिप्ले किरा खोज्दैछौँ दुईजना मिलेर। सो यस्तो गरेर यसरी ढुङ्गा यसरी पल्टाउने, यसरी हेर्ने हो क्या, अनि यसरी हेर्ने हो, यहाँ छ भने चाहिँ टिप्ने, नत्र नटिप्ने, त्यही हो केटा। होइन त्यहाँ पनि यहाँ छ कि छैन यार, सब उप्काइदिएछन् क्या है।
यहाँ पनि पा हेर्नु ठिकै यो सबै पाएको।
खै खै पा छोप न, छोप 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 छोप, यता कता फुट्टो हाम फालिदिए मान्छे मैले, यता के कहाँ गयो देखिस्? देखिस् र त्यो देखिने यार, यता कता हल्लाए जस्तो त मान्छे। लाइफमा धेरै कुराहरू एक्सपिरियन्स गर्न पाइरहेछ हाम्रो बाबा बाजेहरूले एक्सपिरियन्स गरेको कुराहरू चाहिँ अहिले चाहिँ नातिले एक्सपिरियन्स गर्दैछ। सो यो चाहिँ कसैले नि एक्सपिरियन्स नगर्ला पछिका हाम्रा जेनेरेसन, म पछिको जेनेरेसनले चाहिँ, मेरै भाइहरूले पनि नगर्ला भन्छु मैले चाहिँ। त्यही नै हो केटा, गाह्रो छ यस्तो ढुङ्गाको बिचबिचबाट चिप्ले किरा निकाल्न। अनि सबै उप्काइदिएछ कि यसरी, यस्तो यो ढुङ्गाहरू यस्तो उप्काएको भने चिप्ले किरा खोजेको हो क्या। अनि त्यो भएको कारणले चिप्ले किरा भेट्ने छैन क्या अहिले चाहिँ धेरै खासै। अनि हामी देउराली जानलाई निस्केको, तर बाटो चाहिँ बिर्सिए जस्तो छ, हुस्सु लागेको कारणले चाहिँ। सो फुल देख्न सक्नुहुन्छ, यस्तो दामी फुलिरहेछ नि बिजौरी फुल चाहिँ। आहा, तर आनन्द नि आनन्द त आइरहेछ, तर बाटो भट्क्यौँ हामी चाहिँ, जुकाले सकिसक्यो हामीलाई। अब के गर्न सकिन्छ र, यस्तै हो, त्यही बाटो फर्किन पनि सक्छौँ अहिले, उस्तै भएर बाटो भेटिएन भने हामी त त्यही अघिको जुन आएको बाटो त्यही। सो तलको चाहिँ हाम्रो धरपाटन है साथीहरू, हामी चाहिँ यति माथि आएको छौँ है। त्यहाँदेखि चाहिँ यहाँदेखिको भ्यू त बबालै देखिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ है साथीहरू, मूलखर्क भन्ने ठाउँदेखि आउन सक्नुहुन्छ। अनि यो रुखहरू पनि बबाल छ, जुका चाहिँ वाइल्डै लाग्छ केटा हो है, एकदम ख्याल गरेर आउनुपर्छ। जुका लाएन भने त ठिकै हो, जुका लायो भने चाहिँ बर्बादै हुन्छ यार, कत्रो टोकिदिएछ। अनि अगाडि अगाडि अनि बाटो फेरि यस्तो छ है, एकदम यस्तो बुट छ भने चाहिँ बेस्ट हो है।
आउनको लागि यस्तो बुट किनेर आउनुहोस्, बेस्ट हुन्छ ढोरपाटन आउनलाई चाहिँ। सो यो भागमा त आमामामा कस्तो दामी देखियो त यार। सो हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किन लाग्यौँ। अनि जे होस् ढोरपाटनको फाँट चाहिँ बबालै देखिरहेको छ, बबालै यहाँदेखि चाहिँ। अनि लास्टै चिप्लो छ बाटो चाहिँ, सो एकदम केयरफुल भएर हिँड्नुपर्छ। त्यही नै हो, अब फर्किसक्यौँ यहाँदेखि चाहिँ। गोठालो लाइफ एक्सपिरियन्स हान्यो फेरि पनि। बबाल छ यार यहाँ मान्छेहरू चाहिँ। यो मान्छेहरूलाई चाहिँ यहीँको रहन सहन नै मनपर्ने क्या, आनन्द क्या त्यो ठाउँ नै। अनि हामी चाहिँ आएको उहाँ तलदेखि चाहिँ, त्यो चाहिँ ढोरपाटन भयो। अनि यस्तो दामी देखिरहेछ र अनि फुल पनि यति धेरै फुलेछ कि यतातिर त कुरै नगरौँ न फुलको पनि। कडा। अब फर्किसक्यौँ यहाँदेखि चाहिँ। ल त्यही नै हो साथीहरू, अब एकछिनमा भेट्छु म सिधै घर गएर। बाटोमा चाहिँ अब खिच्ने जस्तो केही पनि छैन, लास्टै अप्ठ्यारो छ बाटो, पुग्ने उहाँ तल नै हो। ल अहिले भेटौँला घर पुगेर है त। है झन्डै लोटियो हामी, बाटो अल्मल्यौँ, हराइयो। अब कहाँ आइयो आइयो थाहै छैन केटा हो, गाह्रो भयो। जुकाले पनि सक्न लागिसक्यो, कुरै नगरौँ यहाँ। यस्तो गाह्रो ठाउँमा ल्यायो, यहाँ चढ्दैछ जुका, सानो सानो जुकाहरू। यसरी बसिरहेछौँ, हरायौँ, पसिनै पसिना भइयो। कताबाट हो त बाटो नै थाहा भएन क्या, कहाँ जाने त ल हो नि त यस्तो जङ्गलमा। बिजोगै भयो यार केटा हो आज त। अघि माथि हरायो, अहिले तल हरायो। ए मुलाले त्यसै तेर्से तेर्से हालेर अघि बाटो त भेट्दै थियो नि।
यता जाने कि यता जाने भाउजू?
अँ यता जाने, यता गयो भने कमसेकम बरु देउराली त भेटिन्छ, देउराली जाने रुट त भेटिन्छ। अनि यता रुटै भेटिएन भने कहाँ जानु, उहाँ उता पर देउराली पुगिन्छ। बाटो हिँडेको रुट त खै कहाँ छ त, एकैछिन हिँड्छ नि त्यसपछि सक्यो। ऊ त्यो जङ्गल हो क्या आगे, मलाई चाहिँ हल्का अन्दाजी लाउन लाउन लाग्यो। यस्तो ठाउँ आइयो क्या, कहाँ आइयो आइयो थाहै छैन क्या केटा हो। यस्तो छ क्या जङ्गल। लास्ट एडभेन्चर, पसिनै पसिना भइसक्यो। एडभेन्चर त वाइल्ड एडभेन्चर भयो, तर दुःख पनि पाइयो।
अलिअलि भेट्टे।
भेटियो जस्तो त भएको छ क्या बाटो त। हेरौँ, कुहिरो लाएर केही देखिएन क्या, गाह्रै भयो क्या।
कहाँ?
ढोरपाटनमा
पक्कुना देखाएको छैन।
एनएसटी छ है।
खै गर्छ ए अलि तर्छ यार म त यार, यसले त लान्छ। यहाँ चाहिँ अलिक केयरफुल हुनुपर्छ है।
झामल लाग्न त।
सधैँ हिँड्नुहुन्छ र यस्तै हो सधैँभरि हो। कोही केटा हेर त पानी, आम्मा कोही केटा ओए ल यो पानी हेर
फोटो खिच्दै यहाँ।
पानी निकाल र
केटा, जालास के फेरि स्वात्तै स्वात्तै तान्ला फेरि केटा, ख्याल गर
तान्दैन, जमिन नजिकै छ यो।
हो।
यो झारको मुनिबाट यसरी टाँसेर कि
झार मुलुक बिउछ है पानी। यो त मुलुक जाँच कहाँको
डेन्जर यो होइन, यो त यो रिस्की त रिस्की छ। फाइनल्ली अहिले चाहिँ हामी ढोरपाटन आइसक्यौँ,
होइन। यो यसको बा आमा
उता आफ्नो माइलो
फाइनल्ली आइपुग्यो। फाइनल्ली कताबाट जाने हो हामी?
यताबाट जान्छ।
लास्टमा त उहीँ माथि नै पुगिँदो रहेछ है केटा, झर्ने त उहीँबाट त है थियो, उहीँ माथि पुग्यो। सो फाइनल्ली साथीहरू हामी चाहिँ लद्दै र बद्दै बबाल तरिकाले आइयो। तर मैले चाहिँ भिडियो गराएन, यदि भिडियो बनाएको भए म लोट्थेँ क्या त्यहाँ। त्यही भएर यस्तो रफ्फु हानेको नि हामी त। राम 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 हेर त यहाँ बबाल देखिरहेको छ।